सबैजनालाई फेरि पनि जीवित परमेश्वरको शक्तिशाली वचनबाट छोटो सन्देश पस्काउन लागिराखेको छु। त्यसभन्दा अगाडि हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। सर्वशक्तिमान परमेश्वर, स्वर्ग र पृथ्वी बनाउनुहुने, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान, ख्रिस्ट येशू जीवित परमप्रभु परमेश्वर तपाईँको पाउदानमा आउँदै तपाईँलाई महिमा चढाउँछु। तपाईँ बढ्नुहोस्, म गर्दछु। राजा, तपाईँको नाउँको धन्य भन्दै आजको वचन सन्देशमा आशिष दिनुहोस्, सुन्नेमाथि तपाईँको अनुग्रह दिनुहोस्, येशू ख्रिस्टको नाममा, आमेन। सो विशेष आज मैले तपाईँसित छोटकारीमा केही चर्चा गर्न लागेको कुरा चाहिँ के हो भनेदेखिलाई पहिलो यूहन्नाको पत्र 1 अध्यायको 7 वचन पढ्दै गर्दाखेरि उहाँ ज्योति हुनुहुन्छ अनि उहाँसँग ज्योतिमा हिँड्नेहरूलाई उहाँले पापबाट उहाँको रगतले धोएर शुद्ध पार्नुहुन्छ। विशेष आज तपाईँसित म रगतको सानो कुरा केही गर्न लागिराखेको छु। रगत भन्नाले तपाईँ हामी बुझ्छौँ नि, मानिसको शारीरिक रोगहरू मेडिकली विभिन्न किसिमको मेडिसिन एप्लाई गरेर पनि निको हुन्छ, तर यदि शरीरमा रगतको कमी भए चाहिँ मेडिसिनले होइन, रगतको लागि रगतै दिन पर्ने हुन्छ। मेडिकली साइन्सको हिसाबले हामी रगतलाई विचार गर्यौँ भने रगतको चारवटा ग्रुपलाई भेटाउँछौँ, एउटा ए, एउटा बी, एउटा चाहिँ ओ, एउटा चाहिँ एबी। हामी यो चारवटा ग्रुपलाई विशेष मध्यनजरमा राख्छौँ। त तपाईँलाई भनिदिउँ, यदि ओ ग्रुप भएका मानिसको शरीरमा रगतको कमी छ भने उनीहरूले ओ ग्रुपलाई नै, ओ पोजिटिभलाई नै, त्यो रगत जुन ओ छ त्यही नै खोजी गर्नुपर्ने हुन्छ, एबी दिएर हुँदैन। एबी रगतको कमी कसैको शरीरमा छ भने त्यो व्यक्तिले एबी रगत नै खोज्नुपर्ने हुन्छ, एबीलाई ए दिएर हुँदैन। ए रगतको कमी छ भने बी ग्रुप ल्याएर हुँदैन, ए नै दिनुपर्ने हुन्छ। बी ग्रुपलाई रगतको कमी छ भने एले सहायता पुर्याउँदैन, बी नै खोज्नु पर्ने हुन्छ। तर संसारमा नि यस्तो एउटा आश्चर्यको काम भएको छ। संसारमा यस्तो वर्णन गरेर गरिन सक्ने, बयान गरेर गरिन सक्ने एउटा शक्तिशाली काम भएको छ, जो सर्वशक्तिमान सृष्टिकर्ता परमेश्वरले एउटा नयाँ काम, शक्तिशाली काम गर्नुभयो। त्यो चाहिँ के हो भनेदेखिलाई नि, सारा संसारको रोग निको पार्न सबै किसिमको ब्लडलाई नि एउटै ब्लडले नि निको पार्न, शुद्ध पार्नको निम्ति नि एउटै व्यक्ति संसारमा आउनुभयो, उहाँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि म तपाईँलाई भनिदिउँ नि, मेडिकली चारवटा ब्लड ग्रुप छ भने नि येशूको ब्लड ग्रुपलाई चाहिँ मैले तपाईँको अगाडि सानो छोटो एक्सप्लेन गर्नु पर्दा नि हरेक ब्लडको नि नाम दिएको छ ए बी ओ एबी भनेर। मैले चाहिँ नि खुट्याउँदै जाँदा, सोच्दै जाँदा येशूको ब्लडलाई चाहिँ के भनौँ त भन्दै गर्दा मैले चाहेको छ येशूको ब्लडलाई एचबी भनेर। एचबी अर्थात् होली ब्लड, पवित्र रगत, होली ब्लड। यो होली ब्लड चाहिँ मान्छेको शरीरमा हुँदैन है, मान्छेको शरीरमा काउन्ट हुँदैन। मान्छेको शरीरमा भएको रगत चाहिँ होली ब्लड बन्न सक्दैन, किनभने मान्छेको शरीरको रगत त मान्छेले मान्छेलाई दिनु पर्दाखेरि टेस्ट गर्नुपर्ने हुन्छ, रोग पो लागेको छ कि, प्रेसर पो हाई छ कि रगत दिने मान्छेको, सुगर पो छ कि, उसको कोलेस्ट्रोल पो छ कि, त्यति मात्रै होइन उसलाई एचआइभी पो छ कि, विभिन्न किसिमको टेस्ट गरेर एकदम त्यो ब्लड सफा छ, दिनुपर्ने खालको छ, क्लियर छ भने मात्रै त्यो ब्लड दिन सकिन्छ। तर आज संसारमा मान्छेले मान्छेलाई दिने ब्लड, मान्छेले मान्छेलाई दिने ब्लड ओ, मान्छेले मान्छेलाई दिने ब्लड ए, मान्छेले मान्छेलाई दिने ब्लड बी, मान्छेले मान्छेलाई दिन सक्ने ब्लड चाहिँ एबी। तर येशूको रगतले चाहिँ, येशूको रगतले चाहिँ एलाई पनि पाउँछ, बीलाई पनि पाउँछ, ओलाई पनि पाउँछ, एबीलाई पनि पाउँछ, सबै किसिमको ब्लड ग्रुपलाई मिल्न सक्ने चाहिँ येशूको रगत। जुन रगतले चाहिँ नि, जुन रगतले शारीरिक रोग मात्रै होइन, जुन रगतले शारीरिक प्राण मात्रै बाँच्ने होइन, तर मानिस जातिको जीवनको सम्पूर्ण पापलाई नै शुद्ध पार्दछ। अनि तपाईँले हामीले आज एउटा कुरालाई याद गरौँ कि हामी हाम्रो रोग मात्रै निको भएको चाहन्छौँ, पापदेखि शुद्ध भएको चाहँदैनौँ। जीवनमा मानिसको निम्ति नि सबैभन्दा ठुलो रोग चाहिँ पाप हो। अनि यो पाप जुन चाहिँ रोग छ, यो पाप रोग चाहिँ नि मानिसको शरीरमा भएको रगतले चाहिँ निको हुँदैन। संसारमा साइन्टिस्टले तयार गरेको, आविष्कार गरेको, बनाएको मेडिसिनले चाहिँ नि यो पाप भन्ने रोग निको हुँदैन। यो पाप भन्ने रोग चाहिँ नि येशूकै रगतले मात्रै निको हुन्छ। यो पाप भन्ने रोग चाहिँ नि येशूकै रगतले मात्रै शुद्ध हुन्छ। जब चाहिँ मानिसको जीवनमा भएको पाप भन्ने रोग चाहिँ नि येशूको रगतले शुद्ध पारिन्छ र शुद्ध हुन्छ, तब मात्रै त्यो व्यक्ति चाहिँ नि त्यो सुन्दर स्वर्ग परमेश्वरको राज्यमा जाने योग्यको पनि हुन्छ। यस कारणले गर्दा आज संसारमा मानिसले लाखौं खर्च गरेर, भएभरको आफूसँग भएको रुपियाँ पैसा खर्च गरेर प्राण बचाउने कोसिस गरिराखेको छ, जीवन बचाउने कोसिस गरिराखेको छ। यो प्राण बचाउँदै गर्दा, जीवन बचाउँदै गर्दा तपाईँ नि हामी भित्र भएको आत्मा चाहिँ बाँच्दैछ। यो आत्मा बाँच्नुको लागि चाहिँ नि येशूको रगतको जरुरी पर्छ। यसकारण ख्रीष्टले तपाईँ अनि हाम्रो निम्ति नि क्रुसमा बलि दिनुभयो, उहाँले रगत बगाउनु भयो। यो रगत चाहिँ नि एकजना व्यक्तिको लागि होइन, एउटा ओ पोजिटिभको लागि होइन, एउटा ए पोजिटिभको लागि होइन, एउटा बी पोजिटिभको लागि होइन, एउटा एबी रगत भएको मानिसको लागि होइन, तर सबै किसिमको मानिसहरूको लागि उहाँले त्यो रगत बगाउनु भयो। जुन रगतको धारामा, जुन रगतमा चाहिँ सारा पाप क्षमा छ, जुन रगतमा चाहिँ सारा पाप शुद्ध हुँदछ, त्यो व्यक्ति जसले येशू ख्रीष्टलाई मेरो उद्धारकर्ता भनिकन विश्वास गरेको छ, जसले येशू ख्रीष्टलाई क्रुसमा बलि हुनुहुने, क्रुसमा टाँगिनुहुने येशू ख्रीष्टलाई मेरो पापको कारणले गर्दा टाँगिएको हो, मैले गर्दा उहाँ क्रुसमा टाँगिनु भएको हो, यसकारण उनको रगतले म शुद्ध भएको छु भनिकन जसले उहाँको रगतमाथि विश्वास गर्दछ, ती मानिस शुद्ध हुँदछ, जीवनभरि निको हुँदछ। अनि ती मानिसले चाहिँ नि अनन्त जीवन प्राप्त गर्छ, अनन्त जीवन प्राप्त गर्छ। यसकारण आज बुझौँ, हामी सोचौँ, हामीले कमाएको पैसाले नि हाम्रो यो बाहिरी खोक्रो, यो धोक्रो शरीर मात्रै बचाउने कोसिस गरिराखेको छौँ। संसार अलट पलट भइराखेको छ। वचन अनुसार एउटा राष्ट्र अर्को राष्ट्रको विरुद्धमा छ, एउटा प्रेसिडेन्ट अर्को प्रेसिडेन्टलाई धम्काइराखेको छ। हामी यस्तो समयमा जिउँदै गर्दाखेरि आउँ प्रियहरू हो, हामी एकचोटि येशू ख्रीष्टको ताजा त्यो आलो रगतको सम्झना गरौँ, जुन रगतले चाहिँ नि विश्वास गरेको छौँ भने हाम्रो पाप क्षमा भएको छ, हामी निको भएका छौँ अनि हामी शुद्ध भएका छौँ। संसारको रगतले त केही क्षण मात्रै प्राण बाँच्छ, केही क्षण मात्रै जीवन मिल्छ, तर येशू ख्रीष्टको रगतले चाहिँ नि अनन्त जीवन मिल्छ, अनन्त जीवन मिल्छ। परमेश्वरलाई स्तुति होस्, धन्यवाद दिउँ। ख्रीष्ट येशू, तपाईँले हाम्रो निम्ति त्यो रगत बगाउनु भयो, हाम्रो पापलाई शुद्ध पार्नुभयो, हामीलाई त्यो अन्धकारबाट बचाउनको निम्ति तपाईँ ज्योति बनेर आउनुभयो। जसले तपाईँको ज्योतिलाई धारण गर्छ र तपाईँको सँगै ज्योतिमा हिँड्छ, उसलाई तपाईँले त्यो रगतले शुद्ध पार्नुहुन्छ। जीवित परमेश्वर पवित्र येशू ख्रीष्ट, तपाईँको नाउँको धन्य भन्दै मुक्ति दिने येशू नाउँमा प्रार्थनालाई माग्छु, आमेन।